जनता र तपाईँ पत्रकार भएर तपाईँ के भविष्यवाणी गर्ने आदित्य दाहाल हो कि तपाईँ भविष्यवाणी गर्ने ज्योतिष हो? म जसरी भए पनि प्रधानमन्त्री एकचोटि खाएरै मात्र मर्छु म। अझै यो 2 वर्ष होस् या 5 वर्ष होस्, तर यो देशमा म प्रधानमन्त्री भएरै छोड्छु र यो नेपालमा नेपाली काङ्ग्रेसलाई एकदम राम्रो र एक नम्बरको पार्टी बनाएर हाम्रो देशलाई समृद्ध बनाउँछु भन्ने हाम्रो देशको लागि अगाडि बढ्छौँ हामी, जसरी हुन्छ अगाडि बढ्छौँ।
मेरबहादुरजी, तपाईँको पार्टीभित्र धेरै किसिमका विरोधहरू, आवाजहरू निस्किराखेका छन्। पार्टीको नेतृत्व पक्ष राम्रो भएन भन्ने किसिमको आवाजहरू निस्किरहेको छ। युवा पुस्ताहरूले विरोध गरिरहेका छन्। अबको यो पार्टी अब युवा पुस्तालाई सुम्पिनुपर्छ भन्ने किसिमको आवाजहरू निस्किरहेको अवस्था छ। तपाईँलाई कस्तो लाग्छ? तपाईँ अबको यो पार्टीलाई युवा पुस्तालाई सुम्पिन चाहनुहुन्छ?
ए बाबा, यो नेपाली काङ्ग्रेस भन्ने पार्टी बच्चालाई खेलाउने पार्टी हो। मैले यो पार्टी बच्चालाई दियो भने के गर्नुहुन्छ? फुटबल खेल्ने यो मैदान हो यो काङ्ग्रेस पार्टी। मैले मरे हत्या गरे पनि यो पार्टी युवा पुस्तालाई दिँदैनौँ, एनी how दिँदैनौँ। जसरी भए पनि के म चलाउँछु, होइन भने रामचन्द्र पौडेलले चलाउनुहुन्छ। यो तपाईँहरूले जानिराखेको हुन्छ। र युवा पुस्ताहरू जति कराउँछ त्यो कराउन देऊ, जति बोल्नुहुन्छ बोल्न देऊ। एनी how हामी यो पार्टी युवा पुस्तालाई दिँदैनौँ।
मेरबहादुरजी, अब एउटा क्वेसन हजुरलाई, अब एउटा लास्ट क्वेसन।
आजलाई यति हो, आजलाई यति हो।
अब वास्तवमा भन्नुपर्दा हाम्रो वाम एकता अगाडि बढिसकेको छ र प्रधानमन्त्रीमा म अहिले नियुक्ति भएको छ। अब गाउँघरमा हामीले सीसीटीभी मान्यता प्राप्त स्कुल खोल्ने विचार गरेका छौँ र सम्पूर्ण बच्चाहरू अब नपढ्ने भन्ने हुँदैन, पढ्नुपर्छ, सबैले पढ्ने पाउने मान्यता हुनुपर्छ। सबैजनालाई सीसीटीभी मान्यता प्राप्त विद्यार्थी बनाउनेछौँ र भविष्य देशको लागि उज्जवल बनाउनेछौँ। र अब हाम्रो यो वाम एकतालाई जुनसुकै बादल मुनि आएर पनि हाम्रो यो एकतालाई कसैले पनि लछारपटार गर्न सक्दैन। यो अब बढ्यो बढ्यो, जसरी भए पनि हाम्रो नेपाललाई सार्वभौमिकतायुक्त बनाउनु पर्छ। यति भइसकेपछि हामीले चुनावी सभामा भनेका सम्पूर्ण हावाबाट बिजुली निकाल्ने कुरो, पानी जहाज ल्याउने कुरो र राहत दिने कुरो सम्पूर्ण हामी अगाडि बढाउन सक्छौँ। यो हामी जसरी भए पनि अगाडि बढाउँछौँ, त्यसमा दुई मत छैन, दुई मत मान्नु पर्दैन। अब हाम्रो सरकार बनेको म अगाडि बढिसकेँ। अब प्रचण्डजीले भन्नुहुन्छ अगाडि हुत्याउनुहोस्, म अगाडि हुत्तिँदैछु, हुत्याउँदैछु, अगाडि जाँदैछु, बढ्दैछु। तपाईँहरूको सारो सल्लाह सपोर्ट हामीलाई चाहिरहेको छ। धन्यवाद।